आज चाहिँ हामी कता जाँदैछौँ हो केटा?
ढाल्नुको थोरै काठ चाहिएको छ, ठ्याक्कै हामी काठ ढालेर काठ खोज्न जङ्गलतिर होइन, हामी अब लागिहाल्यो।
अहिले कहाँ आइपुग्यौँ भन्न?
ठ्याक्कै अब यो चाहिँ ठाउँको नाम चाहिँ थाहा छैन, र यो भुटानबार चिपाको खेत हो यो। ठ्याक्कै यो चाहिँ रोड छ कि यो रोड चौको खेत छ नि, ठ्याक्कै रोडबाट ठ्याक्कै लागिरहेको। पर्खि अब मेरो माउलो छ, माउलो ट्याक्क जाँच हुन लास्ट
ल ठिक छ। यसो गीतहरू पनि गा न हौ घरिघरि यहाँ चाहिँ
उता चोरीको के उयो गर्नु
बयान गरेर सकिँदैन। पहिरो त त्यहीँ गएको हो।
के
आमामामा यार, ल यो त नि
भाडा किन बनाउँछ बनाउनु खाने।
चन्द्र दाईको बारी त सबै पुरेर सकेछ त। माथि त्यो बुढो गोपालेको बाउको झरेको हो।
हो रोड मुनिबाट खाला
ल पहिरो पनि गएछ यार यहाँ। आमा यस्तै छ टक्क।
ए कति कल्लीमा काटेर माछालाई हालिदिनु पर्ने
के छ, गोरु पनि बान्छ यहाँ।
मानिन्छ।
ए बोडा कति रोपेको रहेछ यार। केटाहरू त बकाइदा साथ डाइट लिँदै रहेछ। के हानेको यो तलतिर चाहिँ यार।
चोरी चोरी पहिला कोदोको फली गाउँमा मान्छे लिएर बिच्ने होला। त्यहाँ पहिले बेलुका हुन्थ्यो, क्या खाइन्थ्यो स्कुल झर्दा मेटे।
ल ओहो निङ्गुरो ए
अरे घाँस यस्तै बनाउँदै रहेछ
हँ धान त पहिरो त नि यार।
यो त उहिले यो ढुङ्गा नभए झरेछ, यो ढुङ्गा नि पनि न।
त्यो चाहिँ दाजुको घर आइयो भने त। के गरेछ है केटा? को हो त्यो अर्को चाहिँ? आएको? ए आएको।
मम्मी।
ए के गरेछ भतिज?
के न के।
आमा माथि के छ केटाहरूको?
माथि ऊ पुरै भिडियो हेर्दै केटाहरू सुतिरहेको छ नि पुरै।
केटाहरूको काम छैन अरे। आमामा आएको त ल सिरकै छोडेको रहेछ त केटाहरूले त।
के को भिडियो हेरिँदैछ? हाकु
मौसा बिडी छ।
केटाहरू बिडी माग्न थाल्यो।
भिडियो चाहिँ नगर्नु न हौ तपाईँ पनि।
के हाकु किन दुलो यस्तै लजाइस् त?
यसपालि हावाले पड्काएर झारेको उज्जवलले।
होइन, ऊ भएर धेरै फलेर, धेरै फलेर।
बन्चरीलाई
अनि फल्नु पनि कति फलेको छ त्यो।
उयो हल्लाएर झारिदिएको थियो र पनि भाँचियो सबै। उतो पनि भाँचिन्छ जस्तो छ, हल्लाइदिएर झारिदिनु।
खाने बेला हुनु लाग्यो होला होइन? खाने बेला हुन आँट्यो होला।
टक्क एउटा फोटो हानिदिउँ न।
उज्जवलहरूकोतिर
केटाहरूलाई बिन्दास छ यार,
केही न केही।
खतरा गएछ यार। अर्काले पनि देखियो नि त केटा।
त्यो भरे मुस्लिम दादाले व्यवस्था अब दुईजना मान्छे पनि पुरिने रहेछ।
बाटो त यार।
कालो अरिङ्गाल यत्रो छ कि जाडो दुई बोरा जति नै थियो होला, टार्नु सक्ने हो त। हामी केटाकेटी, अब केटाकेटीले के कालो अरिङ्गालले के गर्नु? कालो अरिङ्गाललाई आइयो है त्यो बेला यति यस्तो कुयो हुन्छ नि त, उयोहरू पनि हिलोहरू फाटेको यस्तो झुटो अब चुल्लै जति हाल्यो चढ्न नसक्ने रुखमा छ। ए गरेर आगो हालिदिएको मुनिबाट के को माथि भेटेको भए पो अरिङ्गाल एक एकवटा अरिङ्गाल जस्तो हजुर कालो यहाँ तल हो पर।
कालै हो, कालै। यो कहाँ यो केटा भन्दै त
ए डाँडामा यहाँलाई बन्केन यहाँहरू के घर झार्नुपर्छ होला।
के गर्नु घर झारेर?
या उहिलेको धामीहरूले बनी केराको उयो बाइक हुन्छ नि
बाँदर रहेछ यहाँ।
यो उसले माथि विकासले यो दाउरा गिरिदिएको यो यत्रो पनि थिएन,
के
यहाँ ढालेर दाउराको लागि गिर्यो क्या माथि। सालकले क्या खतरा खाँदैछ नि त, सालकले खतरा खानेर
ठुलो रहेछ नि हौ यो त। कति लाग्छ हौ केटा अब?
चाहिँ आधी घन्टा जस्तो लाग्छ झोला बगी त।
यहाँ चाहिँ हाम्रो ब्रिटिस सरकारले दिएको GWT खानेपानी। यो चाहिँ माथि मुहानदेखि आएर चाहिँ यो दोस्रो ट्याङ्की। यहाँ चाहिँ बवाल पहिरो गएछ यार। यहाँ माथि कुलो थियो, त्यहाँदेखिको कुलो बुचेर पानी झरेर चाहिँ ल हेर्नु, धन्नाले ट्याङ्की चाहिँ लगेन छ। ओहो, यत्रो पहिरो झरेको रहेछ यार यहाँ। बाफ आम्मा, ओडादेखि नै पहिरो त यो पो क्या त, यो पो रहेछ त।
यो हो।
म त पल्लो पो भन्छु नि।
यही यहाँबाट जगुरा बस्ती त्यो त
आम्मा, ल यहाँ छ हेर्नुहोस् खानेपानीको ट्याङ्की हाम्रो GWT Gorkha welfare trust 0101 BPT। यसको अर्थ चाहिँ के हो थाहा छैन। आम्मामा, सकेको रहेछ नि यार।
त ठिकै रहेछ जस्तो लाग्यो।
ठिकै छ त।
ठिकै छ
टक्क सिस्नो खाने मनसाय भयो भने त मौसम।
यो अब ठ्याक्कै झन्डा
यसलाई चटक्क यहाँ माथि कसरी माथि खतरा फुलेको रहेछ यार। सिस्नो पनि यसरी भेटिन्छ होइन हाम्रोतिर।
दाइहरूले त आइछ
निङ्गुरो पनि प्रशस्तै छ होइन। टक्क केटाले त्यही पनि छ त कुनामा एउटा अझै लुकिरहेको छ।
लुक्नु त पो
अब चाहिँ घर फेरि होइन त केटा, के के बोकिस् हौ तैँले त?
एकदम यो फुलहरू माछाहरू
के हेर्दैछस् हौ?
अरियाल रहेछ हौ दाइ यहाँ।
हो, कहाँनिर रहेछ
हो माथि रहेछ हौ टुप्पीमा।
यो रुखमा? हो,
हो अलिक पुष्ट नदेखिने रहेछ,
ए हो रहेछ यार।
कालो होला सायद
यसलाई व्यवस्था गरिदिनु पर्ने भयो त होइन केटा?
भरै यस्तो यस्ता राम्रो नपर्ने बेला।
माथि रहेछ। ल ठिक छ।